अहिले चाहिँ हामी डडेलधुराको अमरगढीसम्मको यात्रा तय गर्दैछौँ भने निकै उकालो रहेको छ बाटो चाहिँ। अनि दाइ चाहिँ पुरै स्याहाँ नै भइसक्यो। मलाई चाहिँ रमाइलो भइरहेको छ यात्रा है। माथि चढिसकेपछि
जीवनमा दुईटा कुरा सम्हालेर हिँड्नु, एउटा बुढी एउटा भुँडी। यो भुँडी काहीँ पनि।
यहाँ चाहिँ घर भत्केको रहेछ सायद। यहाँबाट बिहानको भ्यू जस्तो देखिन्छ है। ल दाइले भने जस्तो जीवनमा दुईवटा कुरा चाहिँ सम्हालेर हिँड्नु, एउटा बुढी अर्को भुँडी, होइन दाजु? अब भुँडी चाहिँ यसो उकालो हिँडेपछि भुँडी चाहिँ सर्लक्कै घट्छ, नो टेन्सन। र यसरी नै हामी जाँदैछौँ माथि अमरसिंह थापाले युद्ध गर्नुभएको गढी, अमरसिंह गढी। माथिबाट एकदम क्लियर भ्यू डडेलधुरा बजारको देख्न सकिन्छ, देखि पनि रहनु भएको छ है। र अब धेरै टाढा छैन, नजिकैको यात्रा हो। मौसम खुल्ला छ, घाम लाग्दैछ, वरिपरि चारैतिर पहाडै पहाड, बिचमा चाहिँ काठमाडौँ उपत्यका जस्तो छ डडेलधुरा, तल बजार, अरू चाहिँ वरिपरि पहाड जस्तो उपत्यका नै हो डडेलधुरा भन्दा फरक पर्दैन। यसरी देख्न सक्नुहुन्छ। अझ माथि गएपछि म तपाईँलाई माथिबाट मजाले देखाउँछु है। हामी अहिले तल बस रोकिएको बस स्ट्यान्डबाट सम्मको यात्रामा आएको छौँ।